Hello guys, welcome back to our channel and our new vlog. हामी चाहिँ आज गाउँमा छौँ, गाउँको भिडियो बनाउँछौँ हामी। यस वर्ष
चिया बनाउँछु है,
चाहिँ चिया बनाइरह, आमाले यहाँ मोही पारिराख्नु भयो।
तातो पानी यहाँ।
मोही पार्ने यस्तो छ है। अब त्यहाँबाट घिउ निकाल्नुपर्छ।
को
अब सुरुकै प्रोसेस देखाउनु भनेको आमाले बाबु रमाइलो गर्दैछन्, लाज मानेर गए उता। हो चाहिँ हाम्रो दसैँमा हाल्नुभएको पिङ हो। त्यहाँ अब पिङभन्दा ठुलो मान्छे पिङ खेल्न गएपछि के हुन्छ, जान्दैन। अनि यता यस्तो बलियो छ कि के कुरा गर्नु र। आम्मामामा। गाइज, हामी चाहिँ अहिले आफ्नो घरको अगाडि छौँ। घर पनि के हालत भइसकेको हो। अनि के अरे कान्छा,
के त
हाम्रो चाहिँ घर देखाउन लागिरह्यो। हाम्रो 2072 सालको भूकम्पले भत्काएर हाम्रो घर कस्तो भएको थियो भनेर देखाउन खोजेको। अनि त्यसपछि अहिले त झन् के पो भइसक्यो,
भूकम्पले भत्काउन बत्तर हट
भुतिया घर जस्तो भइसक्यो। किन हामीले अब यहाँ नबस्यौँ नि त।
राति त हिँड्न नि डर लाग्छ।
अनि त्यो अब म सुरु गर्छु ल, देखेर मर्नुपर्छ। अनि घर चाहिँ हाम्रो यहाँबाट सुरु हुन्छ है। ल कम्प्लिटली देखाउन अलिक गाह्रो पर्ला। यो पिँढी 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 सबै ल अगाडि हिँड्न त।
कहाँ म यहाँ भुतिया घरमा जान्न।
यो पिँढीहरू भन्दै यो पिँढी, अनि त्यसपछि पिँढीको आमै बिचरा कस्तो हालत भइसक्यो।
यहाँ हेर त जमिनभरि
अनि यो हाम्रो किचन थियो,
थियो, अब
अब अहिले त त्यस्तै छ।
केही छैन।
अनि
आफै मात्रै देखाइ नि थिएन।
यो चुलो त्यतिखेर अब एउटा यस्तै चुलो बनाउने हरेक घरको योजना थियो, बनाएको थियौँ हामीले के त।
उही ढल्छ यता।
अनि भत्किसक्यो, नकर छोड्दै त्यतिकै भत्किसक्यो। यहाँ अब सामानहरू राख्नको लागि बनाएको थियो। किचन चाहिँ यत्रै थियो है हाम्रो।
यार म मात्रै
हामी अर्को रुममा गइरहेको छौँ। यो चाहिँ अब बेडरुम भनौँ न, जे होस् थियो,
बेडरुम थियो,
ठुलै थियो। अनि त्यसपछि गएर यो पनि भूकम्पले यस्तो बनाइसक्यो हालत। अनि यहाँ तलमा जान्छौँ है।
जुन बेला नि खस्न सक्छ। माथिल्लो तला चाहिँ ठुलै।
बाँदर हो भनेर सङ्केत देखाइहाल्नुपर्छ, सबैतिर गएर आफ्नो असलियत देखाइहाल्नुपर्छ।
खालास नि अम्बा, खालास नि। त्यो अर्को पाक्यो होला।
यो चाहिँ हाम्रो माथिको तला थियो होइन, यसमा पनि तलको जस्तो गरी दुईवटा रुम थियो। यहाँ त टेक्न पनि डर लाग्छ है, सुटकेसहरू हेरेर त बिचरा। अनि उता चाहिँ तल तलबाट आउने भर्याङ थियो, अब त्यो छैन। अनि यता अर्को रुम थियो, यसमा अब हाम्रो स्टोर रुम भनौँ न, धानहरू यताउता सबै राख्नको लागि। अनि यो खम्बाबाट यता चाहिँ हाम्रो अर्को रुम थियो। अनि त्यो रुममा चाहिँ हामी भूकम्पको बेला बसिरहेको थियौँ।
यहाँ म भन्छु, यहाँ टिभी थियो, यहाँ खाट थियो, यहाँ टिभी थियो, यहाँ खाट थियो।
ल अलिक ठुलो स्वरले बोल है।
दिदी एउटा खाट चाहिँ त्यसो थियो।
एउटा खाट यतापट्टि साइडमा थियो, एउटा खाट यसो थियो। अलि यता आएर बोल।
हामी चाहिँ यहाँ बसेर टिभी हेर्दै थियौँ होइन, जमिन हल्लियो, के भयो के, अनि म त सिधै भाग्न खोजेँ क्या।
जमिन हल्लियो, घर हल्लिन थाल्यो।
यहाँबाट त्यो ढोका, त्यो एक खम्बाको साइड यहाँ एउटा त्यो थियो क्या पर्खाल,
मतलब ढोका थियो, ढोकाबाट
ढोका नै थियो। अनि त्यहाँको साइडको पर्खाल थियो, म भाग्न खोजेको, त्यो पर्खालले चेपिदिएर मलाई त ल पुरै
पहिला सुरुमा त टिभी हल्लियो होइन, बेसरी अब थाहा थिएन नि त भूकम्प जाँदा बित्तिकै घर ढल्छ भनेर। अनि त्यसपछि हामी टिभी समाउन थाल्यौँ।
भूकम्प भने थाहा थिएन।
टिभी मलाई त हल्का फुल्का थाहा थियो, यसलाई थाहा थिएन होला, सानो थियो। टिभी समाउनु भन्यौँ, टिभी ढलेर फुट्ने भयो भनेर। अनि त्यसपछि एकछिनमा त अब बेसरी आउनु थालेपछि त निस्किनुपर्छ भनेर ल निस्क्यौँ भनेर लागेको त घर त गरम गुरुम भएर हामीलाई चेप्न थाल्यो क्या, चेप्न थाल्यो। अनि हामी त्यसपछि भूकम्प जाउन्जेल यो यहाँ साइडको, पछाडिको, यताको साइडको, यताको पर्खालले सबले हामीलाई पुरिसकेको थियो। तर पनि बाई लक यो घर, यो धुरी ढलेन होइन, यो धुरी, त्यही भएर चाहिँ हामी बाँचेको। अदरवाइज राम नाम सत्य।
म यहाँ पुरेर बस्दा यसले निकालेको, आशीर्वाद छ तपाईँको त्यसको लागि
यहाँ दिदीले प्याज लिन आइराख्नु भएको छ, अहिले त स्टोरेज रुम बनिरह।
है। म कता पुरेँ अरे, अन्त निकालेर राखिस् त यहीँनिर हो, यसरी नै ढुङ्गाले यत्तिकै हो।
अनि यहीँनिर त्यसलाई चाहिँ किचेको थियो, त्यो सानै थियो नि त ढुङ्गाले यसरी नै। अनि अब छोडेर निस्किन त मिलेन, जस्तै भयो नि बेहोरा जस्तै भयो नि भाइ हो भनेर तान्न थालेर।
प्याज त काम लाग्थ्यो, काम लाग्थ्यो।
अनि पछि हामी अब यता अगाडिबाट जाने वातावरण नै थिएन, कस्तो गाह्रो भइसकेको थियो, रगत रगत यति धेरै भइसकेको थियो।
यो ढोका पनि थिएन
अनि हामी यो पर्खाल पनि भत्केको थियो नि त, यहाँ नि ढुङ्गाको पर्खाल थियो नि त, अनि यो पनि सबै भत्केपछि खाली भएको थियो। अनि यहाँबाट निस्केर बाहिर गयौँ हामी। अनि यो ढोका पछि यो जस्ताले बारिसकेपछि
पहिला, यो ढोका चाहिँ थिएन है, ढोका चाहिँ
कहाँबाट निस्क्यो अरे?
यहाँबाट
यहाँ यो पर्खाल थियो क्या ढुङ्गाको, यो उता झऱ्यो।
ढुङ्गा सबै भत्किसकेको थियो नि त, अनि त्यसपछि त्यहाँबाट निस्केको क्या हामी।
यो त अझ यहाँबाट जान लागेको थियो, मैले देखाएँ यसलाई।
कहाँ होस हुन्छ त नि मान्छेलाई। हामी लक्की किनभने चाहिँ हाम्रो घरको मात्रै यो जस्ता बाँकी थियो क्या। अब आमा घरको सबै भुइँसम्म ढलेको थियो, उता कान्छा आमाहरूको पनि सब ढलेको थियो। अनि त्यो अनि गाउँमा अरूहरूको पनि त्यसरी नै सबै ढलेको थियो। अनि हाम्रो घरको चाहिँ अब नयाँ बनाएको भएर नि होला जस्ता बाँकी भयो। अनि हामी बाँच्यौँ। यसले गर्दा नि मलाई त धेरै पेलेको, नत्र त म चाँडै निस्किहाल्थेँ नि। यसलाई पुरे पुरे गऱ्यो, अब त्यसलाई खोतल्न पऱ्यो, यस्तालाई बचाएर ल्याएको थिएँ मैले, अहिले यसले मलाई हेप्छ।
अलि यत्रो भइसक्यो भन।
पिँडालु फलिरहेछ, कोदो फुलिरहेछ
कोदो फुल्यो बारीमा।
बारीमा। एउटा कुरा अझै देखाउँछु मैले। अनि हामी भूकम्प गइसकेपछि कहाँ बस्यौँ भनेर। प्लस हामीसँग एउटा रुख छ जुन कति वर्ष पुरानो भने पनि थाहा छैन, हाम्रो हजुरबाको पालादेखि यस्तै थियो अरे, अहिले पनि यस्तै छ र अहिले पनि फल्छ। फल्न चाहिँ हामीले खाएको चाहिँ छैनौँ, तर यस्तो दामी फल्छ, कुरै नगरौँ न।
फल्छ खा छैन रे, कति खा छैन भन्
I mean अहिले रिसेन्टली खाएको छैन, पहिला त हामी त चोर्नमा त माहिर थियौँ हामी चोर्न।
चोर्न।
आँपको रुख होइन, मैले यही देखाउन खोजेको। यो चाहिँ अब हजुरबाहरूले थाहा पाएदेखि नि यस्तै छ अरे, हजुरबाको नि बाले कि बाले लगाउनु भएको अरे। अनि यसमा यस्तो डेन्जर आँप फल्छ, कुरै नगर्नु क्या, कुरै नगर्नु, कुरै नगर्नु। टौवा भन्छ यसलाई, टौवा, टौवा कि के अरे। अनि यहाँ मुनि बस्ने ठाउँ छ क्या, त्यहाँ दाउरा राख्थ्यौँ हामीले, दाउराको हार यति धेरै थियो।
त्यहीँ बस्यो।
अनि अगाडि सानो स्पेस थियो। अनि हामी भएभरको हजुरबा हजुरआमा अङ्कल आन्टी ठुलबुवा ठुलमम्मी म मम्मी भाइ सबजना यो टौवामा थियो। अनि यो मलको थुप्रो चाहिँ यहाँसम्म थियो, यहाँसम्म मलको थुप्रो थियो। त्यहाँ हामी बसेको थियौँ त्यो भूकम्प गएको बेला, रातभरि पानी भएको थियो, त्यस्तो डेन्जर भएको थियो त। अनि हामी नखाने त फेरि कुरै भएन। कस्तो मिठो बास्ना, मिठो बास्ना अरे, कस्तो मिठो रस आउँछ क्या, यहाँबाट खानुपर्छ क्या।
त्यो टोइलेट छ नि त त्यहीँ।
चप। हाम्रो घर उतापट्टिको हजुरआमा हजुरआमाहरूको हजुरबाको, हामी त्यहीँ बस्ने अहिले, किनभने घरको हालत त देखिहाल्नु भयो तपाईँहरूले। त्यही भएर हामी
यो चाहिँ यसको रुम, टोइलेट। यहाँ चाहिँ अब सबैजना लसुन केलाउँदै, यो मजदुर पनि यहाँ लागिरहेछ।
यत्रो खोस्टा फाल्दा नि यति।
हो नि देखो
भात पाकिसक्यो, यसमा हाम्रो तरकारी पाक्दैछ, यसरी नै पाक्छ चुल्हा यही हो।
यहाँ तरकारी पाक्दैछ है। यहाँ
मुलाको अचार
मुलाको अचार सिलौटामा थेपेर
बन्दैछ, थेपे बन्दैछ, थेपे।
के अरे के भन्छ अरे, मुलाको थेपे भनिन्छ है। मुलाको थेपे बनाएर खाने। अब टमाटर पिस्ने छ।
ए यस्तो हुन्छ। टमाटर पिस्नै छ। अब हामी
हो र ल खेल।
पहिला हजुरबाले क्या अर्को फेरमा पिङ हाल्दैनन् भनेर
यहाँ कानमा।
कति कराई हुन्थ्यो त।
पिङचुल्ला पिङचुल्ला
भोटे साथी भनेको थियो। अब यहाँ मस्त फलिरहेछ, खानुपर्छ, हामी दिउँसो खान्छौँ।
तेरो फेभरेट, कालीको फेभरेट गिरौला।
गिरौला है गिरौला, स्पर्शको फेभरेट हो।
तर हेर कत्रो ठुलो छ। मेरो त फेभरेटै हो,
अलि ठुलो स्वरले बोल, यहाँ आउनु पर्ने।
मेरो त फेभरेटै हो।
यो फुल कस्तो मिठो हुन्छ खा, यो फुलको चाहिँ तरकारी बन्छ, त्यही त भनेको त। यता हेर त, यहाँ यस्तो भयो साथीहरू, म आउँदा आउँदै चप्पल पनि छिनिसकेको छ।
मटन वितरण। यहाँ चाहिँ आयो बबल। ल आएन नि, ल
ल अलि त अगाडिबाट हिँड्न, छिर छिर छिर।
ल ओहो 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 ओहो, अरे भाइ
अब हाम्रो यहाँ चाहिँ रोटी बनाउने तयारी भएर पिठो कुटेर, पिठो कुट्ने मजदुर एउटा यता, अर्को दिदी हुनुहुन्छ।
हेलो नमस्ते।
रोटी बन्छ, अब उठेर देखाऊँ न प्रोसेस। चामललाई कुटेर पिठो बनाउनु पर्यो यसलाई ढिकी भन्छ, थाहा तँलाई?
थाहा छ हजुर, पहिला उ त्यही नै थियो, कान्छे आन्टी, कान्छे घरमा।
आमा त ज्यानको मार्छ क्या। गाउँको मही खानुपर्छ साथीहरू।
म
कस्तो
ए भन्नै सकिनँ,
कति ग्लास भयो? अझै खाने हो?
हेरौँ के हुन्छ।
लड्डु खाने कि नखाने तपाईँ?
त्यो बाबु सानो थिए, साह्रै सानो
खाने कि नखाने? बोल्नु न, यहाँ सुनिन्छ।
मेरो कता हिँड्ने भएको।
आँखामा छोपिदिन्छु ल, बोल्नु बोल्नु बोल्नु।
त्यो फुपू हो।
फुपू आऊ है हाम्रो।
ए फुपू आमै।
Guys, welcome to my new vlog.
Guys हामी चाहिँ अब लड्डु बनाउनु लागेको ल। म मात्र छु एक्लै लड्डु बनाउने, अनि मेरो भाइ।
Hello.
अब हामीले चाहिँ अथेन्टिक तरिकाले लड्डु बनाउनु लागिरहेको छौँ है आगोमा। यसमा घिउ नि हाल्ने, तेल नि मिसाएर,
यो आँगा नराख है भएको।
ल तेल नि मिसाएर लड्डु बनाउने। तर बन्छ कि बन्दैन भन्नेमा अलिक मलाई डाउट लागिरहेको बेसी, किनभने हाम्रो बेसनको अलिक बेसी पातलो भयो क्या। अब जाली नभएपछि यस्तै हुन्छ। फ्राई गरेर चाहिँ यसमा राख्यौँ। अब यसलाई चाहिँ चास्नीमा पकाउनु पर्छ ल। यो चाहिँ अब घिउ अलिक
त्यो बोका काटिँदैछ।
थकै मात्रै लाग्यो मलाई। भाइले हल्लाइदिरहेछ पिङमा, अनि म झ्याट्ट चुडेर भुइँमा हुन्छु।
ओए केही भएन।
ओए लड्डु कस्तो लाग्यो? लड्डु कस्तो लाग्यो? मिठो लाग्यो लागेन लड्डु?
यहाँनिर कता आउँछ
मिठो होइन? छैन? मिठो छैन? मिठो लागेन लड्डु? भर्खर खाएको मिठो लाग्यो लागेन? ल हाम्रो चाहिँ कागती टिप्ने सेसन चलिरहेछ। कागती सँगसँगै फुल, फुल त छैन, फुलभन्दा बेसी कागती रहेछ, त्यही भएर
यहाँ चाहिँ अब फुल हन्टिङ, फुल टिप्दै
कुकुरलाई लगाइदिनलाई
कुकुरले लगाइदिनलाई।
नामक
यहाँ यो फुलबाहेक अरू त देखिनँ मैले। यहाँ कान्छी दिदी पनि के हो मुला टिप्दै हो, साग पनि छ।
के को लागि साग टिप्यो भन्न? के को लागि साग टिप्यो भन्नु?
खाने भोलि बिहान तरकारी खाने,
यो चाहिँ हाम्रो आरुघाट बजारको उ त्यहाँ आरुघाट बजार।
दिदीले के भन्नु नि?
हजुर भन्नु त,
मुलाको अचार खाने, सागको
आम किन खाने, कति खान्छौ? सक्नुहुन्छ यहाँ फुल टिप्दैछन्। फुल चाहिँ यहाँ पुरै ढलिसकेछ। त्यो चाहिँ अर्कै प्रकारको फुल। यो
मङ्गलले भन्छ त्यसलाई, नाम थाहा भएन है।
चाहिँ हामीले तिहारमा लाउने प्रकारको फुल।
त्यो मङ्गलले गाई गोरुलाई लगाइदिने हो।
चुप। त्यहाँ तल
ल
फेरि हामी यहाँ एमाजोनको रेन फरेस्टबाट पार गर्दै हाम्रो गन्तव्यतिर लाग्दैछौँ। र चाहिँ पिँडालु फरेस्ट हो। आम्मा कति ठुलो पिँडालु यो चाहिँ पिँडालु होइन त्यो?
किरालु
अँ ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। यो चाहिँ हल्का हामीलाई काम नलाग्ने फुल, यो चाहिँ हामीलाई काम लाग्ने फुल
त्यो चाहिँ तपाईँलाई मात्रै काम लाग्ने, यो चाहिँ सबैलाई काम।
हो। हो कस्तो जोक हाने क्या है, झन्डै हाँसिहालेको थिएँ क्या म त, झन्डै हाँसिहालेको थिएँ क्या म, यतिले हाँसिसकेको थिएँ म।
भन्नु खै अनि त आउँछ
साथीहरू हामी चाहिँ यहाँ एमाजोन रेन फरेस्टभन्दा हजारौँ किलोमिटर टाढा हाम्रो कुलदेवताको के भन्छ भाइ मन्दिर, मन्दिर कुन एङ्गलबाट छ त्यही पनि त्यही कुलदेवता थान। अरे
म यहाँ लड्ने स्थितिमा छु।
अर्को 82 सालको भूकम्प आउँछ लड्यो भने हेर्न सक्नुहुन्छ। कहाँबाट पहाडी क्षेत्रमा गएर आतङ्क गइरहेको आतङ्क।
हेर हेर हेर, ओ भाइ बिचौरहरू हेर हेर, लाज शरम घिन डर त्रास केही नमानिकन मैले पनि टिप्दिएँ। खुर्सानी अझै जिरे खुर्सानी
जिरे खुर्सानी भिडियो सबै फलेको यहाँ फुलबारीमा के चाहिँ छैन सब।
सुन्तला।
हाम्रो चाहिँ अब यहाँ रोटी हाल्ने कार्यक्रम भइरह।
ओ मैले माथि राखेको छु दाउरा।
आमाले रोटी बनाउँदै हुनुहुन्छ, भर्खरै स्टार्ट भएको हो।
सिङ्गाले के त्यो रोटी मिलाएर दुईटा सिङ्गाले झिँगो डोब्रिन्न के लुलो हुन्न भनेको।
ए हुन्छ हुन्छ, म चाहिँ यहाँ रोटी झिक्नलाई मात्रै बसेर हाल्न आउँदैन। आमा हाँस्नुभयो मेरो कुरा सुनेर,
पहिला आमा छोरी बालेर छुटेर गएर कुम्लो काम्लो बोकेर तँ पनि बसी होइन।
त्यही भएर अब यहाँ म चाहिँ रोटी झिक्न थालेँ। रोटी बनाइसकेपछि कति बन्यो भनेर म देखाउँछु। यो चाहिँ हाम्रो देउतालाई चढाउनलाई बनाएको रोटी हो, खाने रोटी अहिले एकछिनमा बन्छ। फुल फुलिरहेछ बाहिर, रमाइलो भइरहेछ। मलाई चाहिँ सम्म दुख्यो, बुढेसकाल लाग्यो। अब यता तास चलिरह। यहाँ चाहिँ के भइरह, धुवा धुवा,
मोरी यस्तो दाउरा छ, धुवै मात्रै हुन्छ त नि, धुवै यस्तो त धुवामा कसरी चाहिँ त्यो दाउरा हो क्या, उसको गिलहरीको पिपलको पलुसराको दाउरा हो त्यो नि।
कोहरा ही कोहरा। के भएर त यस्तो कोहरा ही कोहरा। अब यसमै खाना बनाउनु पर्छ अनि अब सक्यो। That's it for today. नाइटमा केही भयो भने I will show you in next vlog. नाइटमा maybe as a preparation हुन्छ भोलिको लागि अझै। सो that's it. अहिले चाहिँ मलाई हिँड्नै गाह्रो भइरहेछ। So thank you for watching, bye bye.